नमस्कार साथीहरू, म गणेश भट्टराई। आज म तपाईहरूलाई क्यानाडाको विषयमा केही फरक विषयको बारेमा कुरा गर्न गइरहेको छु। आशा गर्छु तपाईलाई यो टपिक एकदमै मन पर्नेछ। तपाईको कमेन्ट्सको आधारमा पनि केही सवालका जवाफहरू दिनेछु। भिडियो अलिकति लामो हुन सक्छ, धैर्यताका साथ हेर्नुभयो भने धेरै कुराहरू उजागर हुनेछन्। मेरो एक्सपिरियन्स र मैले तपाईको कमेन्ट्सको आधारमा पनि केही सवालका जवाफहरू दिनेछु। भिडियो अलिकति लामो हुन सक्छ, धैर्यताका साथ हेर्नुभयो भने धेरै कुराहरू उजागर हुनेछन्। मेरो एक्सपिरियन्स र मैले खोजेका केही टपिकहरूको विषयमा मैले तपाईहरूलाई हर बार यसरी नै बताइरहेको हुन्छु। तपाईको कमेन्ट्सको आधारमा पनि मैले थुप्रै भिडियोहरू बनाइसकेको छु र ती भिडियोहरू हेर्नुहोला र तपाईलाई मनमा लागेका जिज्ञासाहरू पनि दिन सक्नुहुन्छ कमेन्ट्स मार्फत। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको समय। आज हामी कुरा गर्ने के हो त भने 2026 मा क्यानाडाको क्लोज वर्क पर्मिटको सत्यताको बारेमा हामी कुरा गर्नेछौँ। के हो त यो? धेरै साथीहरूलाई क्यानाडामा आउन मन छ, क्यानाडामा आउनको लागि धेरैको ड्रिम हुन्छ। ती ड्रिमहरूमा कति सत्य र कति भ्रम नियमहरू छन् भन्ने कुरा आज म तपाईहरूलाई बताउनेछु। सदा जसै आजको भिडियोमा हामी 2026 मा क्यानाडाको क्लोज वर्क पर्मिट अर्थात् इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। अहिले धेरै नेपालीहरू क्यानाडामा आउँछन् या फेरि आउने तयारीमा हुनुहुन्छ, कोही वर्क पर्मिटमा हुनुहुन्छ र कोही पिआरको बाटो खोजिरहनु भएको छ। तर क्लोज वर्क पर्मिट सम्बन्धी धेरै भ्रम र गलत जानकारीहरू सामाजिक सञ्जालमा फैलिरहेका छन् र क्यानाडा आउने रहरमा धेरै साथीहरू स्क्याममा पनि परेका भिडियो त मैले तपाईहरूलाई दिइरहेको छु। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने आज हामी क्लोज वर्क पर्मिटको केही नियमहरू या भनौँ सत्य के हो यी विषयमा कुरा गर्नेछौँ। कसले लागू हुन्छ र कसलाई लागू हुन्छ, यसको फाइदा र बेफाइदा के के छन्, जब चेन्ज गर्न पाइन्छ कि पाइँदैन, पिआरमा असर पर्छ कि पर्दैन र 2026 मा आएका महत्त्वपूर्ण परिवर्तनहरू के के हुन् विषयमा चर्चा गर्नेछौँ। हुन त यी सबै कुराहरू तपाईहरूले हरेक भिडियोमा कमेन्ट्स पनि गर्नुभएको छ, त्यसैको कमेन्ट्सको आधारमा मैले यो टपिक बनाएको छु। सबैभन्दा पहिले त हामीहरूले के बुझ्नुपर्छ भने क्लोज वर्क पर्मिट भनेको के हो। सबैभन्दा पहिले बुझौँ क्लोज वर्क पर्मिट भनेको के हो। क्लोज वर्क पर्मिटलाई इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट पनि भनिन्छ। यसको अर्थात् तपाईको वर्क पर्मिट पाउँदासम्म कम्पनीको नाममा काम प्रकार र काम गर्ने स्थान तोकिएको हुन्छ। यसमा आइसकेपछि तपाईहरू अरू कुनै ठाउँमा गएर एक्स्ट्रा काम गर्न सक्नुहुन्न। सरल भाषामा भन्नुपर्दा तपाईले पाएको कम्पनीमा मात्र काम गर्न सक्नुहुन्छ। उदाहरणका लागि यदि तपाईको पर्मिटमा एबिसी कुनै पनि कन्ट्र्याक्टको कम्पनी छ या फेरि कुनै पनि कम्पनी लेखिएको छ भने तपाईको अर्को कम्पनीमा गएर काम गर्न सक्नुहुन्न। यो कुरा भने धेरैलाई थाहा छैन। क्लोज पर्मिटमा यहाँ आइसकेपछि तपाईहरू सोच्नुहुन्छ अरू तरिकाले काम गरेर पनि पैसा कमाउन सक्छु, तर यो सबै क्यानाडामा हुँदैन। तपाईँ जुन कम्पनीमा आउनुभएको छ त्यही कम्पनीमा मात्रै नै काम गर्नुपर्ने हुन्छ। तर भ्रम के हुन्छ भने त्यसमा काम गर्छु फुल टाइम र पार्ट टाइम मैले अरू जब खोज्छु भन्ने भ्रम धेरैमा हुन्छ। यो नगर्नु होला र यो गर्छु भनेर पनि आउँदै हुनुहुन्छ भने नसोच्नु होला, त्यो असम्भव छ, तपाईँलाई झन् जिड खालको दुःख पर्न सक्छ। अब यसले तपाईँको यसैलाई नै क्लोज पर्मिट भनिन्छ, जसमा कि अन्त काम गर्न सकिँदैन। अर्को कमेन्ट्स के गर्नुभएको छ भने ओपन वर्क पर्मिट र क्लोज वर्क पर्मिट बिचको फरक के हो त भनेर भन्नुभएको रहेछ। धेरै मानिसहरू ओपन र क्लोज वर्क पर्मिटमा एउटै ठान्छन् र आइरहेका हुन्छन्, थाहा हुँदैन, तर वास्तविकता भने धेरै नै फरक छ। ओपन वर्क पर्मिट जुनैसुकै कम्पनीमा पनि गर्न पाइन्छ या फेरि इम्प्लोयर परिवर्तन अनुमति लिनु पर्दैन। ओपन वर्क पर्मिटमा भने बढी स्वतन्त्रता हुन्छ क्लोज पर्मिटको भन्दा। क्लोज पर्मिटमा भयो भने हामी एउटै ठाउँमा काम गरिरहनु पर्छ, ओपन वर्क पर्मिटमा भयो भने हामी जहाँ पनि काम गर्न सक्छौँ। क्लोज वर्क पर्मिट भनेको के हो त? एउटा इम्प्लोयरसँग काम गर्न मात्रै पाइन्छ। मैले पहिला पनि बताइसकेँ, एउटा इम्प्लोयरसँग मात्रै काम गर्न पाइने ठाउँलाई जसलाई क्लोज पर्मिट भनिन्छ। यदि क्लोज पर्मिटमा आएर ओपन पर्मिटमा जसरी काम गर्न खोज्नुहुन्छ भने पाउनु हुँदैन। अब जब चेन्ज गर्दा नयाँ पर्मिट चाहिन्छ। क्लोज पर्मिटमा भने जब चेन्ज यदि गर्दै हुनुहुन्छ भने नयाँ पर्मिट चाहिन्छ, त्यसपछि बल्ल तपाईँको प्रोसेस अगाडि बढ्छ। नियम कडा हुन्छन् फेरि क्लोज पर्मिटमा। ओपन पर्मिटमा जस्तो नियम अलिकति ढिलो होला भनेर सोच्नु पर्दैन। क्लोज पर्मिटमा यदि आउने प्लान गर्दै हुनुहुन्छ भने नियमको बारेमा भने जान्न एकदमै जरुरी हुन्छ। त्यसैले ओपन वर्क पर्मिट भएका व्यक्तिहरूको स्वतन्त्रता क्लोज वर्क पर्मिट भएका व्यक्तिहरूको भन्दा धेरै हुन्छ। अब यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। अब अर्को कमेन्ट्स के गर्नुभएको छ भने वर्क पर्मिटमा आउँछन्। किन धेरै नेपालीहरू क्लोज वर्क पर्मिटमा आउँछन्? किनकि ओपन वर्क पर्मिट नमिलेको कारणले क्लोज पर्मिटमा आउँछन्, सिधा भाषा हो। तर यसको मुख्य कारण भनेको लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट अर्थात् एलएमआइए हो। क्यानाडामा कतिपय कम्पनीहरूले स्थानीय कामदार नपाउँदा विदेशी कामदार ल्याउने अनुमति पाउँछन्, त्यसलाई एलएमआइए मार्फत ल्याउने हुन्छन्। त्यसपछि कम्पनीले विदेशी कामदारलाई जब अफर दिन्छ र त्यसैकै आधारमा क्लोज पर्मिट जारी हुन्छ, त्यो गभर्मेन्टले प्रोभाइड गरिदिन्छ। अब कुरा गरौँ विशेष गरी के के हुन्छन् त अब यसमा। जस्तै तपाईँको ट्रक ड्राइभर हुन्छ, कुक हुन्छ, कन्स्ट्रक्सन वर्कर भयो, अनि तपाईँको केयर गिभर भयो, फार्मर वर्करको लागि भयो, वेल्डरको लागि भयो, मेकानिकहरूको लागि भयो, यसमा पनि धेरै क्लोज पर्मिटहरू जारी गरिएको हुन्छ। अब तपाईँहरूले के कुरा भने बुझ्नुपर्ने हुन्छ भने 2026मा क्यानाडाको सरकारले किन नियमहरू कडा बनाइरहेको छ त, झन् जटिल हुँदैछ। क्लोज पर्मिट होस् या ओपन पर्मिट होस् या पिआरको बाटोहरू होस्, पछिल्लो वर्षमा टेम्पोररी रेसिडेन्सको सङ्ख्या अत्याधिक मात्रामा बढाएका थिए। जुन कोरोना पछिको समय यिनीहरूले जुन टेम्पोररी रेसिडेन्सी हो उनीहरूले कति बढाए बढाए, त्यसको क्षमता हेर्ने हो भने चाहिँ हाम्रो सातो जान्छ। यसका कारण अहिले के भइरहेको छ भने क्यानाडामा हाउसिङको क्राइसिस भएको छ। जनतन घर पाइए पनि तपाईँको नेपाली 1.5 लाखसम्मको रुम किरायहरू तिर्न पाइन्छ। जम्मा एउटा रुमको कुरा गर्दैछु म, घरको कुरा होइन। त्यसकारण यहाँ बस्ने फ्यामिलीहरूको लागि हाउस क्राइसिस भइरहेको छ र सिङ्गल एउटा मान्छेलाई रुम पाउनको लागि पनि गाह्रो परिरहेको छ। अब त्यसपछि अब यहाँ हस्पिटलको धेरै नै कमजोरी छ। हेल्थ केयर प्रेसर जुन छ नि त्यो एकदमै अत्याधिक मात्रामा बढेको छ। इमर्जेन्सीमा जानको लागि पनि 8 घन्टाको वेटिङ गर्नुपर्ने अवस्था देखिएको छ। जस्तै अब मान्छेहरू धेरै भए, अपर्च्युनिटीहरू कम भए, त्यस कारणले जबको कम्पिटिसन पनि कम परेको छ भनेर बताएको छ। जस्ता समस्याहरू धेरै नै बढिरहेका छन्। त्यसैले क्यानाडा सरकारले इमिग्रेसन र टेम्पोररी जुन पर्मिट प्रमाण जुन प्रणालीलाई व्यवस्था बनाउन नयाँ कदमहरू चालिरहेको छ भनेर यहाँ यिनीहरूले साइडमा दिएका छन्। अब यसबाट हामीले के बुझ्नुपर्छ भने सरकारको मुख्य उद्देश्य के हो त, यो हुनुमा किन सरकारले गरिरहेको छ त भन्ने विषयमा जेन्युन जुन वर्करलाई प्राथमिकता दिइनेछ र फेक जब अफर रोक्नको लागि यो गराइएको हो भनेर भनिएको छ। लेबर मार्केटको आवश्यकता अनुसार मात्र विदेशी कामदार ल्याउन पाइने हो, त्यसकारणले यो सबै नियमहरू कडा बनाइएको हो भनेर बताइएको छ। अब कुरा गरौँ क्लोज वर्क पर्मिट भएका व्यक्तिले जब चेन्ज गर्न पाउँछन् कि पाउँदैनन्। एकदमै यहाँ आइसकेपछि यदि तपाईँको पिआरमा जाने प्रोसेस भएन र तपाईँले जब चेन्ज गर्नु पर्यो भने आफ्टर 2 सालपछि अब तपाईँले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, 2026को रुल्स अनुसार 28 र 29मा पनि काम लाग्न सक्छ। आउनुहोस् कुरा गरौँ। यो सबैभन्दा धेरै सोधिने प्रश्न पनि रहेको छ। अब हामी यसमा कुरा गर्छौँ। उत्तर के हुन्छ भने पाउन प्रक्रिया पुरा गर्नुपर्छ, पाइन सक्छ, तर 100% भन्न सकिँदैन। यदि तपाईँ इम्प्लोयर परिवर्तन गर्न चाहनुहुन्छ भने फेरि अर्को नयाँ जब अफर लेटर लिनु जरुरी हुन्छ र आवश्यक परे नयाँ एलएमआइए पनि चाहिन्छ। नयाँ वर्क पर्मिटको आवेदन दिनुपर्छ यदि जब चेन्ज गर्दै हुनुहुन्छ भने। नयाँ अनुमति नआउँदासम्म पुरानो इम्प्लोयरसम्म नै नियम पालना गर्नु जरुरी देखिन्छ, किनकि राम्रो स्ट्याटस बनाउनको लागि। यदि इम्प्लोयरले अन्याय गर्यो भने के गर्ने? अब यसै बिचमा 2 वर्षभित्रमा तपाईँले भने जस्तो भएन र इम्प्लोयरले तपाईँलाई अन्याय गरिरहेको छ भने के गर्ने? अब हामी कुरा गर्छौँ। कामदारहरू डराउने गर्छन् कि क्यानाडामा श्रमिकको अधिकार बलियो छ, धेरै क्षेत्रमा छैन पनि। यदि इम्प्लोयरले तलब नदिए, धम्की दिए, अत्याधिक काम गराए, त्यसको बापत पैसा नदिए, शोषण गरेको जस्तो तपाईँलाई लागेको छ भने सम्बन्धित प्रोभिन्सियल लेबर अफिसमा उजुरी गर्न सकिन्छ। कुनै पनि कामदार दास होइनन्, तपाईँको अधिकार कानुनले सुरक्षित गरेको हुन्छ। यदि तपाईँ यस्तो क्षेत्रमा परिरहनु भएको छ भने नडराइकन, अरू देशको जस्तो छैन, नडराइकन गएर कम्प्लेन फाइल गर्न सक्नुहुन्छ। क्लोज वर्क पर्मिटले पिआरमा असर गर्छ कि गर्दैन? गर्छ त के असर गर्छ? आउनुहोस् कुरा गरौँ। धेरै मानिसको चिन्ता यही नै हो, क्लोज पर्मिटमा आउने र उहाँ गएर पिआर लिन्छु भनेर आउने धेरैको प्लान हुन्छ, तर यो धेरै कुरामा सक्सेस हुँदैन, किनकि तपाईँको लो डकुमेन्ट्सको कारणले सक्सेस हुन सक्दैन। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र म तपाईँलाई केही उदाहरणसहित बोल्नेछु। अब यसले नकारात्मक असर त गर्दैन, तर वास्तवमा धेरै मानिसहरूले वर्क पर्मिटबाट नै पिआर प्राप्त गरेका पनि छन्। यदि तपाईँको स्किल क्याटेगोरीमा हुनुहुन्छ भने अझ सजिलो हुन्छ, आवश्यक वर्क एक्सपिरियन्स पुग्छ भने पनि झन् राम्रो हुन्छ। ल्याङ्ग्वेज तपाईँको जुन स्कोर छ त्यो तपाईँले 7देखि अबभ गर्नुभएको छ भने एकदमै राम्रो हुन्छ, तपाईँले पिआरमा पनि जान सक्नुहुन्छ। तर त्यहाँभन्दा कम लिस्टेड तपाईँका छन् भने सोच्नुपर्ने हुन्छ। भने पिआरको बाटो खुल्न सक्छ यति सबै भइसकेपछि, तर गाह्रो छ।
सोचे जस्तो सजिलो छैन। दिनानुदिन यिनीहरूले पोइन्ट बढाउँदै गएका छन्, घटेको पोइन्ट बिल्कुल छैन। जुन पिएनपीमा जानुहोस् तपाईँ, आरसिआइपीमा जानुहोस् या फेरि एआइपीमा जानुहोस्, क्यानाडाका हरेक प्रोभिन्सहरूको साइडमा जानुहोस्, पहिला गएको वर्षको तुलनाको पोइन्टभन्दा यो वर्षको तुलनाको पोइन्ट एकदमै हाई बनाएका छन्। त्यसकारण पिआर लिन एकदमै गाह्रो परिरहेको छ। अब कुरा गरौँ क्लोज वर्क पर्मिटको फाइदाहरू के हुन्छन् त। अब तपाईँ क्लोज वर्क पर्मिटमा कुनै पनि कन्ट्रीबाट यहाँ आउनुभयो, क्यानाडा प्रवेशको अवसर पाउनुहुन्छ। पहिलो कुरो त धेरैका लागि क्लोज पर्मिटले क्यानाडा आउने पहिलो ढोका हो। क्लोज पर्मिटमा आउनुभयो, क्यानाडा आउने रहर थियो या ड्रिम थियो भने चाहिँ तपाईँ त्यसरी आउन सक्नुभयो। तर पिआरै पाउँछु भनेर आउँदै हुनुहुन्छ भने सोचेर तपाईँको डकुमेन्ट्सहरू पुगेका छन् कि छैनन्, तपाईँले दिएको पैसाले यहाँ आइसकेपछि युटिलाइज गर्नको लागि या फेरि तपाईँले सोचेको सोचको लागि बदल्न मद्दत गर्छ या गर्दैन, त्यसपछि बल्ल मात्र तपाईँ प्रोसेसमा जानुहोला, नत्र भने क्यानाडा क्यानाडा भनेर क्यानाडा सोचेर भने नआउनुहोला। अब 2 नम्बरमा कुरा गरौँ क्यानाडियन एक्सपिरियन्स। अब क्या पिआरमा जानको लागि क्यानाडाको अनुभव पिआरमा उपयोगी हुन्छ। अब यो चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। कम्तीमा पनि 2 वर्षको पिआरमा अप्लाई गर्नको लागि तपाईँलाई 1 वर्षको भए पनि पुग्छ। अब 3 नम्बर छ फेरि स्थायी रोजगार। जस्तै कि धेरै इम्प्लोयरले लामो समयदेखि काम गरिरहेका छन् र काम पनि दिन्छन्। अब स्थायी रोजगार पनि प्राप्त भइरहेको हुन्छ। पिआर तर्फको यात्रा के हुन्छ भने क्यानाडियन एक्सपिरियन्सले एक्सपिरियन्स इन्ट्री वा प्रोभिन्स नोमिनी प्रोग्राममा सहयोग पुर्याउन सक्छ। अब पिआरको तर्फबाट पनि यसले हेल्प गर्छ, तर डिपेन्ड गर्छ कि पोइन्ट कतिको छ। अब क्लोज वर्क पर्मिटका बेफाइदाहरू के के छन् भने नम्बर 1, इम्प्लोयरमाथि निर्भरता रहिरहनुपर्छ। एउटै इम्प्लोयरबाट मात्रै काम गर्नुपर्छ। अगर त्यो इम्प्लोयर खाच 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 गर्ने म्यानेजमेन्ट त्यस्तै खालको भयो भने त 2 वर्ष कटाउनलाई पनि मुस्किल हुने गर्छ। काम परिवर्तन गर्न सजिलो हुँदैन। यदि क्लोज पर्मिटबाट आइयो भने चाहिँ काम जुन वर्क छ त्यसलाई चाहिँ चेन्ज गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ। स्वतन्त्रता जो हुन्छ त्यो फ्रिडम चाहिँ कम हुन्छ। अब विशेष गरेर वर्क पर्मिट जस्ता स्वतन्त्र वर्क जुन वर्क पर्मिट हो, ओपन वर्क पर्मिट जस्तो स्वतन्त्रता भने यसमा मिल्दैन। शोषणको जोखिम धेरै हुन्छ। यसमा चाहिँ के हुन्छ भने शोषण हुने नै गर्छ। कुनै न कुनै तरिकाबाट क्लोज पर्मिटमा आइसकेपछि मानसिक तनाव, आर्थिक तनाव, हैन, जति पनि खालका तनावहरू हुन्छन् त्यस्ता तनावहरू धेरै देखिन्छन्। मैले मेरो एक्सपिरियन्सको बारेमा बताइरहेको छु। कतिपय इम्प्लोयरले कामदारको कमजोर अवस्थाको फाइदा उठाउन सक्छन्। अब सबै मान्छेमा सबै चिजको गुण त हुँदैन, कुनै न कुनै गुण कम हुन्छ। अब यहाँको मान्छेले त हामीलाई दासै सम्झेका हुन्छन् एक प्रकारले। अब त्यो भइसकेपछि त काम गर्न पनि गाह्रो हुन्छ। चाहे तपाईँ यहाँको मान्छेसँग काम गर्नुहोस् या फेरि अरू कुनै मान्छेसँग काम गर्नुहोस्, यस्तो टेक्निक लगाउँछन् उनीहरूले कि हाम्रो कमजोरी के हो, त्यो कमजोरीमा अडिग रहने, अनि अब त्यो कमजोरी यो अडिगमा अडिग रह्यो, अब मैले यसलाई चेन्ज गरेँ भनेपछि फेरि उनीहरूले अर्को कमजोरी निकाल्छन्। त्यसपछि तपाईँले बढाउनु पर्ने वेजको कुरा गर्न सक्नुहुन्न या तपाईँले बढाउनु पर्ने आवरको कुरा गर्न सक्नुहुन्न, किनकि उनीहरूले तपाईँको कमजोरी पत्ता लगाइदिइसकेपछि जब हामीले यो कुरा गर्न सुरु गर्छौँ उनीहरूले यो कमजोरीलाई क्याच गर्छन् अनि त्यही कमजोरीलाई नै बारम्बार दोहोऱ्याइदिइरहन्छन्। त्यसपछि हामीहरू अगाडि बढ्न पनि सक्दैनौँ। क्लोज पर्मिटको एकदमै बेफाइदा भनेको यही नै हो। प्रक्रिया लामो हुने गर्छ। फेरि अर्को के हुन्छ भने इम्प्लोयर परिवर्तन गर्दा समय र कागजी प्रक्रिया पनि धेरै हुन सक्छन्। क्लोज पर्मिट भनेको एकदमै एकदमै बकवास, मेरो हिसाबमा भन्नुपर्दा बकवास नै हो। यसमा आउँदा चाहिँ एकदमै मेन्टली प्रेसर, फिजिकल प्रेसर, कामको प्रेसर, आर्थिक प्रेसर, पैसाको प्रेसर एकदमै हुने गर्छ। यदि क्लोज पर्मिटमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने कम्तीमा पनि 25 पर आवरको सेलेरी यदि हुन्छ भने आउनुहोस्, तब बल्ल मात्र फाइदा छ। त्यहाँभन्दा कम भयो भने जिन्दगी नआउँदा पनि हुन्छ। अब कुरा गरौँ क्लोज वर्क पर्मिट लिँदा ध्यान दिनुपर्ने कुराहरू। यदि तपाईँ कुनै पनि क्लोज पर्मिट लिँदै हुनुहुन्छ भने एकदमै स्क्याम बढिरहेको छ। मैले दुईटा भिडियो बनाएर राखिसकेको छु, स्क्याममा परेको साथीहरूको 5 लाख 10 लाख जति डुबिसकेको त्यो भिडियो पनि बनाइसकेको छु। अब यसमा चाहिँ कहिल्यै पनि गर्न नहुने काम के रहेको छ भने नक्कली जब अफर नकिन्नुहोस्। धेरैले जब अफर किनेको देखिन्छ। भेरिफाई जुन भेरिफिकेसन नगरी पैसा नतिर्नुहोस्। जुन पनि आइरहेको छ भेरिफिकेसन गर्नुपर्छ, साइट हुन्छ। मैले हर भिडियोको डिस्क्रिप्सनमा ती साइटहरू दिइरहेको हुन्छु। इमिग्रेसन कन्सल्टेन्ट जुन छ को त्यो जुन लाइसेन्स हो जाँच गर्नुहोस्। कुनै पनि कन्सल्टेन्टबाट तपाईँले काम गर्दै हुनुहुन्छ भने उनीहरूको एउटा कोड हुन्छ, त्यो कोड जाँच गर्नु एकदमै जरुरी हुन्छ। कन्ट्र्याक्ट राम्रोसँग पढ्नुहोस्, तपाईँले पाएका पेपरहरू राम्रोसँग पढ्नुहोस्। ती पेपरहरूमा नै सबैभन्दा धेरै जटिल केसहरू परिरहेको हुन्छ। आजभोलि त धेरै फ्रडहरूका केसहरू पनि देखिन्छन्, त्यसकारण एकदमै बचेर मात्रै काम गर्नुपर्ने देखिएको छ। त्यसैले सहज रहनु अत्यन्त जुन आवश्यक देखिएको छ। धेरै साथीहरूको फसेको भिडियोहरू मैले अलमोस्ट बनाइसकेको छु। अब 2026मा सफल हुन के गर्ने त?
यदि तपाईँ आइसक्नुभयो, अब के गर्ने त हामीले गर्न सकिन्छ भने है, यदि तपाईँ क्लोज वर्क पर्मिटमा हुनुहुन्छ भने इङ्ग्लिस सुधार्नु पर्छ पहिलो कुरो, क्यानाडियन एक्सपिरियन्स बढाउनु पर्छ सेकेन्ड कुरो, ट्याक्स सही तरिकाले फाइल गरेको हुन्छ हुनुपर्ने हुन्छ। तपाईँ आएदेखि नै ट्याक्सको फाइलको सबै कामहरू गरेको हुनुपर्छ। तपाईँको जुन स्किल छ त्यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, कुनै खालको सर्टिफिकेट लिएर हुन्छ, अनलाइन पढेर हुन्छ, त्यस्ता सर्टिफिकेटहरू प्राप्त गर्नुपर्ने हुन्छ। पिआर प्रोग्राम जुन जारी गरिएको हुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यसको जानकारी लिइरहेको हुनुपर्छ। तपाईँले कानुनी बाटो मात्र अपनाउनु पर्ने हुन्छ। यदि तपाईँलाई कसैलाई पैसा दिन्छु, यो गर्छु, यो गर्छु, नेपाल जस्तो सोच्नु भएको छ भने तपाईँहरू घिरिङघाट हुने कन्फर्म छ। अब हामी कुरा गर्छौँ निष्कर्ष के देखिन्छ भने यति सबै कुरा गरिसकेपछि तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने क्लोज वर्क पर्मिट नराम्रो कुरा होइन, तर डिपेन्ड गर्छ तपाईँ र तपाईँको ओनरको बिच या फेरि भनौँ तपाईँको इन्भाइरोमेन्टको बिच। यो हजारौँ नेपालीहरूको क्यानाडा प्रवेश गर्ने माध्यम पनि बनिरहेको छ। एकदम फाइदाको कुरा पनि छ, तर घाटा पनि त्योभन्दा दोब्बर देखिएको छ अहिलेको अवस्थामा। तर यसको नियम बुझेर तपाईँहरू यदि आफ्नो अधिकार थाहा पाएर सही योजनाबाट अगाडि बढ्नु भइरहेको छ भने त्यति गाह्रो पनि छैन। तपाईँको एक्सपिरियन्स, तपाईँको नलेजको आधारमा त्यो काम गर्न पनि सजिलो हुन्छ। 2026मा क्यानाडाको इमिग्रेसन प्रणाली पहिलोभन्दा धेरै व्यवस्थित र कडा बन्दै गएको छ, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गलत सूचना र अफवाहभन्दा तथ्यमा आधारित निर्णय लिनु आवश्यकता देखिएको छ। यदि तपाईँ क्लोज वर्क पर्मिटमा हुनुहुन्छ र यदि क्लोज वर्क पर्मिटमा कुनै पनि देशबाट तपाईँ क्यानाडा आएर भविष्य बनाउने योजना बनाइरहनु भएको छ भने आजको भिडियो तपाईँलाई उपयोगी लागेको होला पक्कै पनि आशा गर्छु। र यदि तपाईँलाई कुनै पनि विषयमा बुझ्नु छ, जानकारी लिनु छ भने कमेन्ट्स भने गर्न नबिर्सनु होला। तपाईँकै कमेन्ट्सको आधारमा पनि मैले भिडियो बनाइरहेको हुन्छु। आजलाई भने यो शीर्षक धेरै लामो भएको छ, तर एकदमै जानकारीमूलक शीर्षक भएको छ। आजलाई भने म बिदा हुन्छु। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।